अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई हैन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर।
टिकटकर रमा बस्नेतलाई पक्राउ पर्दैछु भन्ने कुनै भेउ थिएन। हिजो अचानक साइबर ब्युरोको प्रहरी टोली कोठामै आएपछि उनी आत्तिइन्। कुनै पनि राजनैतिक पार्टीमा आबद्ध नरहेकी रमा केही समयदेखि रासोपाको समर्थन र सरकारको विरोधमा टिकटकमा बोल्ने गर्थिन्। उनका कतिपय अभिव्यक्तिहरू उग्र पनि सुनिन्थे। फलोअर्स बढाउनका लागि गरेको यो कार्यले हिरासत पुर्याउला भन्ने रमालाई हेक्कै थिएन। भक्तपुरमा रहेको कोठामा एक्लै बस्दै आएकी थिइन् रमा। उनका बुबाआमा खोटाङमा बस्छन्। उनी एउटा निजी कम्पनीमा सामान्य जागिर पनि खान्छिन्। अहिले बुबा बिरामी भएर अस्पतालमा छन्। यही बेला आफू पक्राउ परेपछि रमालाई बेचैनी भएको छ। प्रहरी स्रोतका अनुसार पक्राउ गरेर लगिँदा उनी पुरै नर्भस भएकी थिइन्। हिरासतमा पुर्याउँदासम्म उनको स्थिति खराब भइसकेको थियो। उहाँ अर्धमूर्छित जस्तै हुनुभयो र बान्ता पनि गर्नुभयो। त्यसपछि हामीले राति नै अस्पताल लग्यौँ, दरबारमार्गका वृत्तका एक प्रहरीले भने। रमालाई राति वीर अस्पताल पुर्याइएको थियो। त्यहाँ सामान्य उपचारपछि उनलाई फेरि हिरासत फर्काइयो। हिरासतमा उनी अनवरत रोइरहेकी थिइन्। आज भने उनको अवस्थामा केही सुधार भएको छ। आफूलाई कसले उजुरी दिएको हो भन्ने पत्तो पाएकी छैनन् रमाले। बरु कति दिन हिरासत बस्नुपर्ने भन्ने भयले उनलाई सताइरहेको छ। हिजो प्रहरीले 3 दिन म्याद थप गरेको थियो। बुबाको स्वास्थ्य र आफ्नो हिरासत यात्राले उनी आत्तिएकी छन्। काठमाडौँमा रमाका परिवार र आफन्तहरू पनि खासै नभएको उनको एक साथीले जानकारी दिइन्। उनलाई अहिलेसम्म कसैले फेर्ने कपडा पनि लगिदिएको छैन। जातीय विद्वेष र नकारात्मक धारणा फैलाएको आरोपमा साइबर ब्युरोले उनलाई हिजो पक्राउ गरेको थियो। सामाजिक सञ्जाल टिकटकमा नियमित तथा नियोजित रूपमा जातीय एवं साम्प्रदायिक भावनामा खलल पुर्याएको साइबर ब्युरोले विज्ञप्तिमा उल्लेख गरेको छ। साथै प्रतिष्ठित व्यक्ति तथा संस्थालाई लक्षित गर्दै तथ्य र आधारहीन विषयलाई उठान गरी भ्रामक विषयवस्तु प्रसारण गरेको तथा व्यक्ति, संस्था र सम्प्रदायप्रति नकारात्मक धारणा फैलाई चरित्र हत्या गरेको उनलाई आरोप लगाइएको छ। बस्नेतले विभिन्न फेक आइडी बनाएर त्यस्तो काम गर्ने गरेको ब्युरो स्रोतको दावी छ। विभिन्न नाममा खोलिएको आइडी पहिचान गर्न ब्युरोको अनुसन्धान टोलीलाई करिब एक महिना लागेको थियो। उनले आफूलाई कम्प्युटर इन्जिनियर भएको प्रहरीसँग दावी गरेको छ।
अदालतको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि नि अहिलेसम्म प्रमाण नभेटिएको कारणले गर्दाखेरि नि भविष्यमा प्रहरीले केही प्रमाणहरू जुटाउन सक्ने आधारहरू केही भएको भएर चाहिँ त्यहाँनिर त्यति धरौटी राख्न लाग्यो, बुझ्यौ नि? कुन जमानामा छौ भाइहरू, जनताहरू केही बुझ्दैन।